सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन। सुरु गरौँ आजको समाचार दशैंको रमझम सम्बन्धी प्रसङ्गबाट। नेपालीहरूको महान पर्व बडा दशैंको चौथो दिन आज शक्तिपीठ देवी मन्दिर तथा घर घरका पूजा कोठाहरूमा देवी भवानी कुष्माण्डा माताको पूजा आराधना गरिएको छ। कुष्माण्डा मातालाई शुभ कर्म थालनी वा सृष्टिको प्रतीकको रूपमा पूजा गरिन्छ। आफ्नो उदरमा त्रिविध ताप धारण गरी संसारको सृष्टि गर्न कुष्माण्डा देवीको आविर्भाव भएको ग्रन्थहरूमा उल्लेख गरिएको छ। उष्णता तथा शीतलतालाई समतुल्याई सृजना गर्ने शक्ति कुष्माण्डा देवीमा रहेको उल्लेख छ। यी देवी उष्ण रक्त समूह मानव, चराचुरङ्गी तथा शीत रक्त समूह माछा, सर्प लगायत प्राणीको सृजना शक्ति भएकी माता भनेर शास्त्रहरूमा उल्लेख गरेको पाइन्छ। देवीको बदन वर्ण बैजनी छ भने उनी सिंहमा चढेकी छिन्। कुष्माण्डा माताले हातमा रक्तपूर्ण दुईवटा घडा लिएकी छिन्। देवी कुष्माण्डाले ब्रह्माण्डको सृष्टि गरी पृथ्वी रचनाका लागि सूर्य भगवानलाई आफ्नो ताप शक्ति दिएर प्रज्वलित बनाएको र अन्य ग्रहको समेत रचना गरी पुरै सौर्यमण्डल सञ्चालन गरेको देवी भागवत ग्रन्थमा उल्लेख छ। नवरात्र सुरु भएसँगै देशका शक्तिपीठमा भक्तजनको भिड बढ्न थालेको छ। जनकपुरको राजदेवी मन्दिर, बौद्धि माता मन्दिर सहितको मन्दिरहरूमा श्रद्धालुको उल्लेख्य सहभागिता रहेको थियो। त्यसैगरी रामानन्द चोकमा निर्माण गरिएको दुर्गा प्रतिमा र रजौलमा रहेको दुर्गा मन्दिरमा समेत श्रद्धालुहरूको उल्लेख्य सहभागिता रहेको छ। त्यसैगरी मुरली चोकमा निर्माण गरिएको शक्ति मन्दिर अर्थात् दुर्गा मन्दिरमा समेत श्रद्धालुको उल्लेख्य सहभागिता रहेको छ। जनकपुरको शक्तिपीठहरूलाई भव्य रूपमा सजाइएको छ। स्थानीय युवा क्लबहरूको सक्रिय सहभागितामा जनकपुरको विभिन्न शक्तिपीठहरूलाई भव्य रूपमा सजाइएको छ। जनकपुरको शक्तिपीठहरूमा श्रद्धालुहरूको उल्लेख्य सहभागिता बढ्न थालेको छ भने बाहिरबाट आउने श्रद्धालु समेत आउन थालेपछि बजारमा चहल पहल तथा व्यापार समेत निकै बढेको छ। बिहानैदेखि शक्तिपीठहरूमा श्रद्धालुहरूले पूजापाठको लागि जमघट लाग्ने गरेको छ। नवरात्र देवीको उपासनाका लागि महत्त्वपूर्ण पर्व मानिन्छ। यस अवसरमा शक्तिपीठमा गई दर्शन गरेमा मनोकांक्षा पूरा हुने, बल, बुद्धि, विद्या र ऐश्वर्य प्राप्त हुने धार्मिक विश्वास रहेको छ। यसैगरी घटस्थापनाका दिन घर घरमा सुरु भएको दशैं घर वा पूजा कोठामा आज नवरात्रको चौथो दिन नवदुर्गा मध्येकी चौथो देवी कुष्माण्डा देवीको पूजा आराधना गरिएको छ। पहिलो दिन अर्थात् असोज 12 गते घटस्थापनाका दिन शैलपुत्री, दोस्रो दिन ब्रह्मचारिणी, तेस्रो दिन चन्द्रघण्टा, चौथो दिन कुष्माण्डा देवीको पूजा आराधना गरिएको हो। असोज 18 गते शनिबार फुलपातीदेखि दशैंको विशेष चहलपहल सुरु हुन्छ। यसै दिनदेखि शक्तिपीठमा भक्तजनको अझै बढी भिड लाग्छ। बजारमा दशैंको किलमेल गर्नेहरूको संख्या पनि बढ्न थालेको छ। जनकपुरबाट बाहिरिनेको संख्या पनि दिन प्रतिदिन बढिरहेको छ। जनकपुरमा प्रहरीको भ्यानसँग मोटरसाइकल जुत्दा एक युवकको ज्यान गएको छ भने एकजना घाइते भएका छन्। ज्यान जानेमा धनुषाको धनौजी गाउँपालिका 2 घर भई हाल जनकपुर उपमहानगरपालिका 4 आनन्दनगर बस्दै आएका 19 वर्षीय मनिष मण्डल रहेको जिल्ला प्रहरी कार्यालय धनुषाले जनाएको छ। बुधबार बिहान 8:30 बजे सरसफाई कार्यक्रम समापन गरेर फर्किँदै गरेको प्रदेश 2 का प्रहरी गणको ना 1 ग 49479 नम्बरको प्रहरी भ्यान तीव्र गतिमा आउँदै गरेको अनटेस्ट पल्सर मोटरसाइकल जनकपुरको रामचोकमा ठोकिँदा उक्त दुर्घटना भएको प्रहरी उपरीक्षक शेखर खनालले जानकारी दिनुभयो। उहाँका अनुसार दुर्घटनामा मोटरसाइकल चालक मण्डलको घटनास्थलमै मृत्यु भएको छ भने उनीसँग मोटरसाइकलमा सवार उनका घरबेटी जनकपुरका नजुर अन्सारी घाइते भएका छन्। उनको उपचार जनकपुर अञ्चल अस्पतालमा भइरहेको जनाइएको छ। मोटरसाइकल तीव्र गतिको कारण अनियन्त्रित भएर प्रहरीको भ्यानमा ठोकिएको स्थानीयले बताएका छन्। मृतक मण्डलको शव पोस्टमार्टमका लागि जनकपुर अञ्चल अस्पतालमा राखिएको छ। यता जिल्ला प्रहरी कार्यालयले भ्यानका चालक प्रहरी जवान शान्त बहादुर थापालाई नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको प्रहरी उपरीक्षक खनालले जानकारी दिनुभयो।
नेपाल टेलिकमले जनकपुर सहित मुलुकको 32वटा सहरमा एकसाथ हाई स्पिड इन्टरनेट 4G सेवा शुभारम्भ गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले काठमाडौँबाट मुख्यमन्त्री लालबाबु राउत सहित सातै प्रदेशका मुख्यमन्त्रीहरूसँग भिडियो कल मार्फत सन्देश दिँदै 4G सेवाको उद्घाटन गर्नुभएको हो। प्रधानमन्त्रीको सन्देशपछि जनकपुरमा आयोजित उद्घाटन समारोहमा मुख्यमन्त्री राउतले नेपाल सरकारको बढी स्वामित्वमा रहेको टेलिकम माथिको उपभोक्ता विश्वासलाई अझ दिगो बनाउन सुझाव दिनुभयो।
वेट एन्ड सीको छैन। अहिलेको युग भनेको एकदम फास्ट स्पिडमा चल्ने युग हो। लाग्छ यो 4G ले हामीलाई केही भए पनि यसलाई हामीले अलिकता पुस गर्छ कि हामीलाई स्पिड अप गर्छ कि बताउँछ र पैसाको खपत चाहिँ अब भन्नुभन्दा बढी लिँदो रहेछ र एनटिसीमा राखेपछि त्यो अलिकता लामो जाँदो रहेछ। हामी फोन गर्दाखेरि अलि लामो जाँदो रहेछ। साँच्चीकै भन्यो मसँग दुई दुईवटा एनसेल छ, तर म प्रयोग गर्छु त्यही एनटिसी। र हुन त मैले युज गर्ने चाहिँ पहिले यो 12-13 वर्षदेखि युज गर्दै आएको जुन मोबाइल छ त्यही के अरे नम्बर छ, म त्यही युज गर्छु र मलाई कम्फर्टेबल फिल हुन्छ जुन एनटिसीको सेवा। त्यसैले यो सेवा निरन्तर चाहिँ आफ्ना जुन एउटा इमेज छ, आफ्ना जुन एउटा सुरुदेखिकै जनताको सेवामा लगाएर जुन किसिमका थोरै के अरे पैसामा बढी चाहिँ सेवा दिने जुन प्रयत्न गर्दै आएको छ, यो चाहिँ त्यस्तै गरिरहोस् र यो एनटिसी आफूलाई समय सापेक्ष समय अनुसार चाहिँ प्रतिस्पर्धात्मक बनाएर लगोस्। किनभने आजको युगमा स्लो यो त्यो गर्दा गर्दै अब मान्छेले यो किन्तु परन्तु र यस्तो र उस्तो कारण।
नेपाल टेलिकमको सेवालाई प्रदेशको ग्रामीण क्षेत्रमा समेत चुस्त दुरुस्त बनाउन आग्रह गर्नुहुँदै मुख्यमन्त्री राउतले 4G सेवाले सेवाग्राहीको आकांक्षालाई पदपूर्ति गर्ने विश्वास समेत व्यक्त गर्नुभयो। नेपाल टेलिकम क्षेत्रीय कार्यालय वीरगञ्जका प्रमुख रामानन्द लाल कर्णको अध्यक्षतामा भएको उक्त कार्यक्रममा जनकपुर उपमहानगरपालिकाका प्रमुख लालकिशोर शाह समेतले शुभकामना मन्तव्य राख्नु भएको थियो। बडा दशैंको चौथो दिन बुधबार नवदुर्गा मध्येकी चारौं देवी कुष्माण्डाको पूजा आराधना गरी मनाइएको छ। कुष्माण्डा मातालाई शुभ कर्म थाल्ने वा सृष्टिको प्रतीकको रूपमा पूजा गरिन्छ। आफ्नो उद्धारमा त्रिविध ताप धारण गरी संसारको सृष्टि गर्न कुष्माण्डा देवी अभिप्राय भएको ग्रन्थहरूमा उल्लेख गरिएको छ। उष्ण र शीतलतालाई सम्भाव सृजना गर्ने शक्ति कुष्माण्डा देवीमा रहेको धार्मिक ग्रन्थहरूमा उल्लेख गरिएको छ। देवी कुष्माण्डाले ब्रह्माण्डको सृष्टि गरी पृथ्वीको रचनाका लागि सूर्य भगवानलाई आफ्नो ताप शक्ति दिएर प्रज्वलित बनाएको र अन्य ग्रहको समेत रचना गरी पुरै सौर्यमण्डल सञ्चालन गरेको देवी भागवत लगायत विभिन्न शक्तिसँग सम्बद्ध रहेको ग्रन्थहरूमा उल्लेख गरिएको छ। कुष्माण्डाको लौकिक अर्थ कुभुण्डो हो। उष्ण हावापानीको प्रकृतिमा हुर्किने तर भित्र गुण शीतलप्रद हुने फल कुभुण्डोलाई कुष्माण्डा देवीको प्रतीक मानेर दशैंमा यसको पूजा आर्चा गर्ने प्रचलन छ। शक्तिपीठ तथा देवी मन्दिरहरूमा कुभुण्डोको विधिपूर्वक पूजा गर्ने बलि समेत चढाइने गरिन्छ। यी देवी उष्ण रक्त समूह मानव, चराचुरङ्गी तथा शीत रक्त समूह माछा, सर्प लगायत सारा प्राणीको सृजना शक्ति भएकी माता भनेर शास्त्रमा उल्लेख छ। बुधबार पनि कुष्माण्डा देवीको शक्तिपीठहरूमा दर्शनार्थीको निकै घुइँचो लागेको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले पारस्परिक विश्वास र शान्तिपूर्ण सहअस्तित्व एकअर्काको निर्भयपूर्वक बाँच्न पाउने अधिकार सुनिश्चित हुनुपर्ने बताउनु भएको छ। महात्मा गान्धीको 150 जन्म जयन्तीको अवसरमा नेपाल भारत मैत्री समाजले बुधबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा प्रधानमन्त्री ओलीले यस्तो बताउनु भएको हो। महात्मा गान्धीको शान्तिपूर्ण र सत्याग्रहको विचार एवं सदा जीवनका पक्षहरू अहिलेको समयमा अझ बढी सान्दर्भिक भएको बताउनु भएको छ। प्रधानमन्त्री ओलीले गान्धीका कालजयी र मानवतायुक्त विचार, व्यवहार र योगदानका बारेमा लामो चर्चा गर्न सकिने भन्दै ती विचारहरू पुराना नहुने बताउनुभयो। विज्ञान र प्रविधिका कारण आम विनाशकारी हतियार र विस्फोटक पदार्थ उत्पादन र स्वार्थका लागि हतियारको प्रयोग गर्ने गलत बाटोलाई गान्धी पथले स्वीकार नगर्ने उहाँको भनाइ छ।
राम्रै हुन्छ, देशको दुनियाँको कल्याण हुन्छ, मानव जातिको पनि कल्याण हुन्छ।
सबै विचारसँग सहमतै हुनुपर्छ भन्ने छैन। कुनै पनि विद्वानका सम्पूर्ण राम्रै राम्रा विचार मात्रै हुन सक्लान् भन्न पनि सकिँदैन। विचारमा समयका सीमाहरू हुन सक्छन्, पृष्ठभूमिका सीमाहरू हुन सक्छन्, अध्ययनका सीमाहरू हुन सक्छन्। त्यसकारण मान्दा 100% नमान्दा 100% भन्ने हुँदैन। मान्दा मुख्य कुरा र मुख्य पक्षहरू मान्ने हो। गान्धीका मुख्य विचार, मुख्य पक्ष, मुख्य सोचहरू, उहाँको सादा जीवनका पक्षहरू, उहाँका अहङ्कार रहित अत्यन्तै विनम्रताका पक्षहरू र उहाँका सत्यको सामना गर्ने ती पक्षहरू।
कार्यक्रममा पूर्व राष्ट्रपति डाक्टर रामवरण यादव, नेपाली काङ्ग्रेसका नेता विजय कुमार गच्छदार, नेपालका लागि भारतीय राजदूत मन्जीव पुरी लगायत सहभागी हुनुहुन्थ्यो। सरकारी स्वामित्वको नेपाल टेलिकमले 32 जिल्लाका 50 भन्दा बढी सहरमा चौथो पुस्ताको 4G सेवा सञ्चालनमा ल्याएको छ। बुधबार काठमाडौँमा प्रधानमन्त्री केपी शर्मा ओलीले सातै प्रदेशका मुख्यमन्त्रीसँग स्विच दबाएर 4G प्रविधि मार्फत भिडियो कन्फरेन्स गरी सेवा शुभारम्भ भएको घोषणा गर्नुभयो। प्रधानमन्त्री ओलीले मुलुकको विकासमा ढिला सुस्ती स्वीकार हुन नसक्ने बताउनुभयो। अप्टिकल फाइबरको काम पनि छिटो गर्न निर्देशन दिँदै उहाँले ढिलाइ गरे र मुलुकलाई नोक्सानी गर्ने काम पनि स्वीकार्य नहुने बताउनुभयो। उहाँले लापरवाही भए त्यसलाई हटाई समयमा नै काम सम्पन्न गर्नुपर्नेमा जोड दिनुभयो। प्रधानमन्त्री ओलीले सञ्चार क्षेत्रको विकासमा बाधा उत्पन्न गर्नेलाई कारवाही गर्न सञ्चार मन्त्रालयलाई निर्देशन पनि दिनुभयो। विकासको बाटोबाट देशलाई व्यवधान गर्ने विषयमा सबै सजग हुनुपर्ने उहाँको भनाइ छ।
र अप्टिकल फाइबर विस्तारको काम जसले जसले जिम्मा लिनुभएको छ अविलम्ब गर्नुपर्दछ र विलम्ब गरेर राष्ट्रलाई नोक्सान पार्ने काम, विलम्ब गर्नु भनेको राष्ट्रको विकासमा व्यवधान हुनु हो। त्यसकारण त्यो कुरा मान्य हुन सक्दैन, सही हुन सक्दैन। यसर्थ म मन्त्रालयलाई भन्न चाहन्छु, व्यवधान कहाँनिर छ हटाउनुहोस्, हुन सक्दैन भने आफ्नो हातमा फिर्ता लिनुहोस्, अगाडि बढाउनुहोस्। लापरवाही छ भने त्यो लापरवाही हटाउन कदम चाल्नुहोस् र काम तुरन्त हुनुपर्यो, काम समयमा हुनुपर्यो। समयमा काम सम्पन्न हुनु भनेको जनताले सेवा प्राप्त गर्नु हो, देशले विकासको अवसर प्राप्त गर्नु हो। जनताले प्राप्त गर्ने सेवाबाट जनतालाई वञ्चित गराएर विकासका अवसरहरूबाट देशलाई व्यवधान खडा गरेर अनि कुनै बिजनेस हातमा लिएर कसैले पनि बस्नु वाञ्छनीय हुँदैन। त्यसकारण त्यसमा हामी सजग हुनुपर्दछ। विभिन्न क्षेत्रमा, निर्माणका क्षेत्रमा, अनेक क्षेत्रमा धेरैवटा काम लिने र काम नगर्ने प्रवृत्ति छ। त्यस्ता प्रवृत्तिहरू अब स्वीकार्य हुन सक्दैन। सक्ने काम लिनुपर्छ, गुणस्तरीय काम निर्धारित या तोकिएको समयभित्र पुरा गरेर जिम्मा लाउनुपर्दछ।
टेलिकमले यसअघि 2073 साल पुस 17 गतेदेखि काठमाडौँ पोखरामा 4G सेवा उपलब्ध गराएको थियो। टेलिकमले बढी व्यावसायिक र व्यापारिक कारोबार हुने तथा बढी जनघनत्व भएका स्थान चयन गरेर सेवा विस्तार गरेको। त्यसका लागि करिब 150 भन्दा बढी स्थानमा BTS tower जडान गरिएको छ। साथै प्रदेशका मुख्य मुख्य सहरमा 4G सेवा विस्तार गरिएको छ। गत असार मसान्तको विवरण अनुसार हाल टेलिकमका ग्राहक 2,26,96,000 छन्। त्यसमा मोबाइल फोन प्रयोग गर्ने संख्या मात्रै 2 करोडको हाराहारीमा रहेको नेपाल दूरसञ्चार प्राधिकरणले जनाएको छ। एक महिला कर्मचारीले बलात्कारको आरोप लगाएपछि सभामुख पदबाट राजीनामा दिएका कृष्णबहादुर महराको राजीनामा संसद सचिवालयले सूचना प्रकाशित गरेको छ। बुधबार संसद सचिवालयले सबै प्रक्रिया पूरा गरेर महराको राजीनामालाई पूर्णता दिएपछि सूचना प्रकाशित गरेको। संवैधानिक व्यवस्था अनुसार संसदको अधिवेशन चालू रहेको अवस्थामा सभामुखको राजीनामा पत्र संसदमा पढेर सुनाउनुपर्छ, तर संसदको अधिवेशन असोज 2 गते अन्त भएको थियो। संसदको अधिवेशन चालू नरहेको अवस्थामा संसद सचिवालयले राजीनामा सम्बन्धी सूचना प्रकाशित गर्नुपर्ने व्यवस्था छ। संसद सचिवालयले महराको राजीनामा सम्बन्धमा प्रतिनिधि सभा नियमावली 2075 को नियम 211 को उपनियम 2 बमोजिम बुधबार सूचना प्रकाशित गरेको हो। वरिष्ठ अधिवक्ता टीकाराम भट्टराईले सभामुखको राजीनामा नै स्वीकृत भएकोले उक्त पद रिक्त भएको प्रश्न पार्नु भएको छ। महराले क्लिन चिट नै लिए पनि अब सभामुखमा फर्किने सम्भावना नभएको भट्टराईको दावी छ। रिपोर्टर्स क्लब नेपालले बुधबार काठमाडौँमा आयोजना गरेको साक्षात्कारमा उहाँले संविधान अनुसार संसदको नयाँ अधिवेशनले सभामुखको निर्वाचन गर्ने पनि बताउनुभयो। उहाँले संवैधानिक व्यवस्था अनुसार सभामुख र उपसभामुख फरक फरक दलको र फरक फरक लिङ्गको हुनुपर्ने पनि बताउनुभयो। भट्टराईले यो प्रकरणमा रोशनी शाहीमाथि अविलम्ब अनुसन्धान प्रारम्भ गर्नुपर्ने माग गर्नुभयो। त्यस्तै संविधानविद डाक्टर चन्द्रकान्त ज्ञवालीले महराले राजीनामा दिएपछि सभामुख पद रिक्त भएकोले अब उक्त पदको लागि निर्वाचन हुनुपर्ने प्रश्न पार्नुभयो। बहुदलीय प्रणाली भएकोले सभामुख र उपसभामुख फरक फरक दल र फरक फरक लिङ्गको हुनुपर्ने उहाँको भनाइ छ। साक्षात्कारमा बार एसोसिएसनका महासचिव लीलामणि पौडेलले निवर्तमान सभामुख कृष्णबहादुर महरामाथि लागेको आरोपबारे स्वतन्त्र र निष्पक्ष छानबिन भएर सत्य तथ्य बाहिर आउनुपर्ने बताउनुभयो। महराले राजीनामा दिएपछि सभामुखको पद स्वतः खाली भएको उहाँको भनाइ छ।
संसदको नयाँ सभामुखको चयन प्रक्रिया प्रारम्भ हुन्छ र त्यो चयन प्रक्रियामा अब फेरि महराजी नै आउनु पाउनुहुन्छ कि हुन्न भन्ने जिज्ञासा धेरै पत्रकार साथीहरूको छ। उहाँको दुईटा अवस्था, एउटा अनुसन्धानबाट उहाँ साँच्चै निर्दोष ठहरिनुभयो उहाँले दाबी गरे जस्तै भनेदेखि उहाँ फेरि उम्मेदवार हुनुभएर उहाँलाई जिताउन सक्ने हैसियत भएका दलले उहाँको उम्मेदवारलाई समर्थन गरे भने उहाँ पुनः सभामुख भएर आउन सक्ने सम्भावना छँदैछ। उहाँले क्लिन चिट पाउनुभयो, अनुसन्धानबाट निर्दोष हुनुभयो, या त मुद्दै चलाउनु पर्ने अवस्था देखिएन वा उहाँको चाहिँ अनुसन्धान नै तामेलीमा राख्नु पर्यो। दुईटा अवस्था छ है अहिलेको हाम्रो मुलुकी फौजदारी संहितामा। अनुसन्धानकै क्रममा प्रहरीले तामेलीमा राख्न पनि सक्छ, तर अनुसन्धान गरेर प्रहरीले सरकारी वकिललाई बुझाएर मुद्दा चाहिँ चल्न नसक्ने देखियो, प्रमाण केही पनि भेटिएन भन्यो भने अनि सरकारी वकिलले महान्यायाधिवक्तासम्म पुर्याएर त्यो मुद्दा नचल्ने निर्णय पनि गर्न सक्छ।
त्यो चाहिँ राजीनामा भनेको राजीनामा हो। त्यो म अनुसन्धान गर्नलाई बाटो प्रशस्त गर्छु, त्यसकारण त्यो अवधिसम्म म राजीनामा गरेँ, त्यसपछिको राजीनामा चाहिँ कायम हुँदैन भन्ने त्यो मकसदबाट, त्यो मनसायबाट राजीनामा यदि आएको भने त्यो वास्तवमा कानुनले चिन्दैन, संविधानले चिन्दैन। राजीनामा भएपछि राजीनामै भयो, सभामुखको पद रिक्त नै भयो। त्यो कुरा संसदमा पनि प्रक्रियामा गएको छ, उपसभामुखले प्रक्रियामा लानु भएको छ भनिसकेपछि अब सभामुखको पद चाहिँ निर्वाचन गर्नै पर्ने अवस्था छ। निर्वाचन गर्दाखेरि प्रतिनिधि सभामा जो जो मान्छे छ, जो जो प्रतिनिधि सभाका 165 जना सांसद हुनुहुन्छ, सबैजना सभामुख पदको लागि योग्य हुनुहुन्छ। कोही पनि यो मान्छे र ऊ मान्छे भन्ने होइन। अबको निर्वाचन, अब संसदको अधिवेशन भइसकेपछि त्यतिखेरसम्मको अवधिमा के हुन्छ भन्ने प्रश्न हुनसक्छ। अब संविधान त हेर्ने भने जो उपसभामुख हुनुहुन्छ त्यो कायम कायम कार्यवाहक भनौँ न, त्यो सभामुखको रूपमा पनि चलाउन सक्ने ठाउँ रहन्छ। अब सभामुखको पदको निर्वाचन हुनैपर्ने स्थिति भइसकेपछि हाम्रो संविधानको परिकल्पना भनेको मल्टिपार्टी सिस्टम, बहुदलीय व्यवस्था भएको कारणले गर्दाखेरि संसदमा पनि फरक दलको हुनुपर्छ भनेर मल्टिपार्टी सिस्टमलाई संस्थागत विकास गर्नलाई यो संविधानको परिकल्पना हो।
उहाँले जुन शर्त राख्नु भएको छ, त्यो शर्त अनुसार उहाँको पद जोगिन्छ अथवा उहाँको भोलि अनुसन्धानबाट अन्यथा देखियो भनेर उहाँ फेरि आफ्नो पूर्व पदमा अर्थात् सभामुख पदमा रिइन्स्टेट हुने अथवा पुनर्स्थापित हुने अवस्था आउँदैन। उहाँले राजीनामा दिनुभयो, सकियो। अब यस पछाडिको कुरा भनेको नेपालको संविधानले अब अहिले संसद चलिरहेको छैन। संसद अर्को संसद अब यस पछाडिको बैठक जहिले बस्छ त्यो संसदको बैठक पहिलो बैठकमा उपसभामुखले त्यो जानकारी गराउनुहुन्छ र त्यसपछि प्रतिनिधि सभा संसद नियमावली अनुसार नयाँ सभामुखको निर्वाचनको प्रक्रिया सुरु हुन्छ।
कार्यक्रममा डेमोक्रेटिक लयर्स एसोसिएसनकी महासचिव लक्ष्मी दाहाल रावलले शाहीमाथि जबरजस्ती करनी भएको हो कि दुर्व्यवहार मात्र भएको हो भन्ने यकिन भएपछि दोषीमाथि सोही अनुसारको सजाय हुने तर्क गर्नुभयो। सत्ताको शक्तिले उक्त घटनालाई मोड्न नहुने उहाँको भनाइ छ। नेपाली कांग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले मुलुकको विकास लागि सबैभन्दा पहिला ग्रामीण क्षेत्रको विकास गर्नुपर्ने बताउनु भएको छ। अन्तर्राष्ट्रिय अहिंसा दिवसको 150औं गान्धी जयन्तीका अवसरमा महेन्द्र नारायण निधि स्मृति प्रतिष्ठानले बुधबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा सभापति देउवाले ग्रामीण क्षेत्रको विकास नभएसम्म मुलुकमा विकासको गति अघि बढ्न नसक्ने बताउनुभयो। उहाँले ग्रामीण क्षेत्रमा भएका घरेलु उत्पादनलाई बढावा दिनुपर्ने धारणा पनि राख्नुभयो। महात्मा गान्धी विकेन्द्रीकरणको प्रणेता भएको भन्दै उहाँले नेपालले पनि विकेन्द्रीकरण मार्फत देशको विकासमा ध्यान दिनुपर्ने उहाँको भनाइ छ। वरिष्ठ नेता रामचन्द्र पौडेलले शान्ति र अहिंसात्मक आन्दोलनका लागि गान्धीले खेलेको भूमिका अतुलनीय रहेको चर्चा गर्नुभयो। उहाँले शान्ति र अहिंसाको राजनीतिले मात्र जनताको मन जित्न सकिने बताउनुभयो। त्यस्तै भारतीय राष्ट्रिय कांग्रेसका नेता एवं पूर्व भारतीय विदेश मन्त्री सलमान खुर्सिदले भारतको विकास र परिवर्तनमा गान्धीले गरेको कामको चर्चा गर्नुभएको थियो।
वास्तव भन्यो भने ग्रासरुट गाउँको विकास भएपछि देशको विकास हुन्छ भन्नेको थियो। आज सम्पूर्ण अर्बनाइजेसनले सारा चाहिँ सडक सहरमा बढी चाहिँ मानिसको गाउँमा विकास नभएर, गाउँमा त्यस्तो किसिमको प्रबन्ध नभएर, गाउँमा सुविधा नभएर सबै सहरमा आकर्षित भएका छन् र सहरमा यति ठुलो चाहिँ नि आज चाहिँ नि चाप परेको छ मानिसहरूको, त्यहाँ न खानेपानी पुगेको छ न केही छ न केही छ। गाउँमै सबै सुविधाहरू दिएको भए सायद सहरमा त्यस्तो चाप हुने थिएन। त्यसै कारण महात्मा गान्धी कति दूरदर्शी हुनुहुन्थ्यो भन्ने कुरा त्यसबाट स्पष्ट हुन्छ। गाउँलाई नै ध्यान दियो, गाउँ स्वराज, ग्राम स्वराज छ। हाम्रो नेपालमा गाउँको देश हो।
यसको रूपमा अहिंसात्मक ढङ्गबाट आन्दोलन गरेर राणाशाही हटाउने भनेर जन्मिएको थियो। नेपाली काङ्ग्रेसले पञ्चायतसँग लड्दा 42 सालमा सत्याग्रह, महात्मा गान्धीकै दर्शन, महात्मा गान्धीले चाहिँ नि अहिंसाको दर्शन र सत्याग्रह किन र कसरी भनेर त पार्टीले आफ्नो घोषणा गरेर नै सत्याग्रह गरेर यो पञ्चायतलाई राजाको अधिनायकवादको विरुद्ध एउटा 46 सालको आन्दोलनको पृष्ठभूमि बनाएको थियो र बारम्बार नेपाली काङ्ग्रेसले सत्य र अहिंसा र शान्तिको बाटो अपनाएकै कारणले माओवादी द्वन्द्वलाई पनि शान्तिको बाटोमा ल्याउन र माओवादी द्वन्द्वलाई पनि परिवर्तन गरेर दिगो शान्ति नेपालमा ल्याउन भूमिका खेल्न सकेको छ।
एक दूसरे के साथ भिड़ने का और एक दूसरे को बांटने का जब एक अंधकार सा फैला है, तो वो शक्ति जो हमको महात्मा गांधी ने दी थी, उस शक्ति को हम क्यों नहीं उसका सही उपयोग कर पा रहे हैं, एक बहुत बड़ा प्रश्न है। और लगता ये है कि समय जब बदलता है, बदलते समय के साथ हमको कुछ अपनी सोच को में कुछ परिवर्तन करना पड़ता है, जो मूल सोच है उसको सुरक्षित रखते हुए, लेकिन जिसको आप सामरिक सोच कह सकते हैं, स्ट्रैटेजाइज करने की बात कह सकते हैं, उसमें कभी-कभी परिवर्तन करने पड़ते हैं। और अगर आप महात्मा गांधी को करीब से पढ़ेंगे और महात्मा गांधी के विचारों पर शोध करेंगे तो आप ये पाएंगे कि महात्मा गांधी में एक आत्मविश्वास था, महात्मा गांधी में एक सच्चाई थी, एक स्वच्छता थी, लेकिन महात्मा गांधी की सोच में सामरिक सोच का एक बहुत बड़ा हिस्सा था।
कार्यक्रममा पार्टीका उपसभापति विमलेन्द्र निधि, नेता कृष्ण प्रसाद सिटौला, भारतीय जनता पार्टीका प्रवक्ता विजय सोनकर शास्त्री लगायतले गान्धीको योगदानको चर्चा गरेका थिए।
नेपाली कांग्रेसका नेता प्रकाशमान सिंहले कृष्णबहादुर महरालाई कारवाही गरेर जनविश्वास आर्जन गर्न सरकारलाई सुझाव दिनुभएको छ। बुधबार काठमाडौँमा आयोजित शुभकामना आदान प्रदान कार्यक्रममा नेता सिंहले देशमा कानुनी राज्य छ भन्ने स्थापित गर्नका लागि र निर्मला पन्त प्रकरणमा गुमिसकेको विश्वास फेरि जगाउनको लागि महरा प्रकरणमा सरकारले कारवाही गर्नुपर्ने बताउनु भएको हो। उहाँले कानुन सबैका लागि समान भएको भन्दै अनुसन्धानमा संलग्न प्रहरीहरूलाई दबाव र प्रभावमा नपरी चनाखो भएर काम गर्न समेत आग्रह गर्नुभयो। नेता सिंहले सभामुखको व्यक्तित्व प्रस्तुत गर्न महरा चुकिसकेको भन्दै नेकपाको नेता भएपछि जे मन लाग्यो त्यही गर्न पाउने, महिलालाई दुर्व्यवहार गर्ने, ढाकछोप गरेर कानुनभन्दा माथि नेकपाका नेता कार्यकर्ता हुने भन्दै सरकारलाई प्रश्न समेत गर्नुभयो। नेता सिंहले संघीय लोकतान्त्रिक गणतन्त्रको संविधान नेपाली कांग्रेसको नेतृत्वमा जारी गरिएको दावी गर्दै संविधानको संरक्षण र संस्थागत विकासमा अरू दलभन्दा बढी लागि परेको दावी गर्नुभयो।
मानसमा चाहिँ कुरा के छ भन्दाखेरि यो चाहिँ नेकपाको नेता भएपछि के जे मन लाग्यो त्यही गर्न पाउने, महिलाहरूलाई चाहिँ के छ भन्दा दुर्व्यवहार गर्नेदेखि लिएर बलात्कार गर्ने अनि चाहिँ ढाकछोप गरेर यो चाहिँ के छ भने कानुनभन्दा माथि चाहिँ के नेकपाका चाहिँ नेता र कार्यकर्ता चाहिँ हुने, यो त हुने सम्भवै छैन। यो त कुरा के हो भन्दाखेरि अहिलेको यो चाहिँ सरकार र यो चाहिँ वर्तमान सरकार, त्यसमा पनि के छ भन्दाखेरि यो चाहिँ सुरक्षा र त्यसमा पनि विशेष गरेर यो अनुसन्धानमा चाहिँ लाग्ने प्रहरीहरूको पनि त्यसमा चाहिँ विशेष यसमा चाहिँ चनाखो भएर यो एउटा कोही व्यक्ति पनि जतिसुकै ठुलो ओहदामा भएको किन नहोस्, त्यस्तो चाहिँ ओहदामा भएका व्यक्तिले कानुनलाई मिचेर जबरजस्त गर्छ भने त्यसमा चाहिँ कानुनी बाटोमा चाहिँ लग्नुको लागि यो कानुनी राज्य छ भनेर स्थापित गर्नुको लागि पनि यो सरकार र अहिलेको चाहिँ यो चाहिँ प्रशासन, यो चाहिँ जुन भनौँ न चाहिँ अनुसन्धानकर्ताहरूले चाहिँ त्यसमा चाहिँ आम जनताको विश्वास जुन निर्मला पन्तको त्यसमा चाहिँ गुमिसकेको विश्वासलाई फेरि जगाउनुको लागि पनि यो सरकारले चाहिँ आफ्नो काम गर्नुपर्छ भन्ने कुरामा हामी चाहिँ यसमा चाहिँ जोड दिन चाहन्छौँ।
उहाँले चाडपर्वको बेला खाद्यान्न वस्तुको मूल्य वृद्धि शिकार आम जनता भइरहेको भन्दै सामान्य कुराहरू पनि सरकारले व्यवस्थापन गर्न नसकेको आरोप लगाउनुभयो। पर्यटन प्रवर्धनका लागि भन्दै अन्तर प्रदेश भ्रमणमा निस्किएको गण्डकी प्रदेशको टोली बुधबार काठमाडौँमा विशेष कार्यक्रमको आयोजना गर्दै गण्डकी प्रदेशको भ्रमण गर्न निम्तो दिएको छ। प्रदेश भ्रमणमा अन्तर प्रदेश भ्रमणमा निस्किएको गण्डकी प्रदेशको टोलीले काठमाडौँमा विशेष कार्यक्रमको आयोजना गरेको। प्रदेश घुम्न पाहुनालाई निमन्त्रणा गर्ने योजनासहित सरकारी अधिकारी, पर्यटन व्यवसायी, कलाकार र सञ्चारकर्मी सहितको 50 जनाको प्रवर्धन टोली पोखरा, भैरवा, वीरगञ्ज हुँदै काठमाडौँ आइपुगेको थियो। टोलीले सांस्कृतिक कार्यक्रम, प्रदेशको पर्यटन प्रवर्धन सम्बन्धी श्रव्य दृश्य सामग्री प्रस्तुत प्रदेशका आकर्षक 110 पर्यटकीय गन्तव्यको तस्बिर प्रदर्शनी गरेको थियो। कार्यक्रममा पर्यटन मन्त्री योगेश भट्टराईले देशभित्र हवाई यातायातको क्षेत्रलाई प्रवर्धन गर्ने बताउनुभयो। नेपालमा आन्तरिक विमानस्थल निर्माण गर्ने पनि सरकार तयार रहेको उहाँले बताउनुभयो।
राजधानीबाट देशका विभिन्न ठाउँहरूमा हाम्रो हवाई सेवा सुचारू भएको छ, चलिरहेका छ। तर अहिले हामी अब सङ्घीयतामा गइसकेको अवस्थामा अन्तर प्रदेश र अन्तर विमानस्थल हवाई सञ्चालनको सम्भाव्यतालाई हामी हेरिरहेका छौँ। अहिले पोखरामा भैरवाबाट र चितवन भरतपुरबाट हवाई सेवा सञ्चालन छ। हवाई सेवा सञ्चालन गर्ने वायु सेवा सञ्चालकहरूसँगको अनुभव लिँदा उहाँहरूले त्यसलाई सकारात्मक ढङ्गले लिनुभएको छ।
टोलीले बुटबल, नवलपुर, भरतपुर, वीरगञ्ज, विराटनगर, बिर्तामोड लगायत स्थानमा सरकारी अधिकारी, निजी क्षेत्र, सञ्चारकर्मी र व्यवसायीसँग छलफल गरी गण्डकीमा घुम्नका लागि आग्रहसहितको निमन्त्रणा पत्र प्रदान गरेको थियो। टोलीले असोज 16 गते पोखरा फर्किने कार्यक्रम रहेको छ। प्रदेश 1 योजना आयोगले प्रथम आद्विक योजना सार्वजनिक गरेको छ। अघिल्लो आर्थिक वर्षको नीति तथा कार्यक्रममै 6 महिनाभित्रमा आद्विक योजना निर्माण गरिसक्ने घोषणा गरेको प्रदेश सरकारले मंगलबार 2076-77, 2080-81 को आद्विक योजना सार्वजनिक गरेको हो। आद्विक योजना सार्वजनिक गर्दै मुख्यमन्त्री शेरधन राईले आद्विक योजनाको फ्रेमभन्दा बाहिर एक कदम पनि पाइला नचाल्ने बताउनुभयो। विगतमा केन्द्रमा 100% कामहरू आवधिक योजनाको विपरीत हुने गरेको बताउँदै उहाँले बनेको योजनाहरू एकतिर थन्काएर मन्त्री र सचिवहरूले मनखुसी कार्यक्रम गरेकोले सफल हुन नसकेको बताउनुभयो। प्रदेशमा यस्तो नहुने बताउँदै मुख्यमन्त्री राईले आवधिक योजनालाई अक्षरशः पालन गर्दै कार्यक्रम र बजेट बनाइने उल्लेख गर्नुभयो।
यो आवधिक योजनाको फ्रेमभन्दा बाहिर एक पाइला पनि हामी पाइला चाल्दैनौँ। मैले यो किन जोड दिन चाहेको छु भन्दा केन्द्रमा पहिला पहिला 100% यस्तो हुने गरेको छ। हरेक योजनाहरू बन्ने, ती योजनाहरू एकातिर थन्काएर मनखुसी मन्त्री सचिव तल जम्मैले कार्यक्रम चाहिँ उल्टा उल्टा बनाउने। अनि टार्गेट एउटा बनाएको छ, हिँडेको छ अर्को बाटो, बनाएको छ अर्को कार्यक्रम, बनाएको छ अर्को बजेट, अनि योजनाबद्ध विकास नारामा, लक्ष्य नारामा, जम्मै योजना किताबमा त्यो पुनरावृत्ति सङ्घीय संरचनाको यस प्रदेशमा हुनु हुँदैन।
स्थानीय तहसम्म आवधिक योजना पुर्याउने बताउँदै उहाँले अहिलेसम्म बनाएको गुरु योजनाहरू र आवधिक योजनाको तारतम्यता मिलाउने काम स्थानीय तहसँग पनि गरिने जानकारी दिनुभयो। यो आवधिक योजना प्रदेशको पहिलो पञ्चवर्षीय योजना हो। आवधिक योजनाको सामाजिक न्याय सहितको शुद्ध प्रदेश निर्माण गर्ने लक्ष्य लिएको छ। उत्पादनमुखी क्षेत्रमा लगानी गरी आएर मर्यादित रोजगारका अवसरमा वृद्धि गर्नु, शिक्षा, स्वास्थ्य र सामाजिक सुरक्षामा गुणात्मक सुधार गर्दै उन्नत मानव संसाधन विकास र समतामूलक समाजको आधार निर्माण गर्ने, गुणस्तरीय दिगो भौतिक पूर्वाधारको विकास गर्नु, जलवायु अनुकूल गर्दै वन, वातावरण, जलाधार र जैविक विविधताको संरक्षण गर्ने, सुशासनको अभिवृद्धि गर्ने, युवा प्रतिभा विकास तथा उद्यमशीलता र स्वरोजगारका अवसर सिर्जना गर्ने जस्ता क्षेत्रगत उद्देश्यहरू निर्धारण गरेको छ। दशैंको चहलपहल सुरु भइसक्दा रोजगारका लागि भारतका विभिन्न सहर पुगेकाहरू पनि घर फर्किन थालेका छन्। पश्चिम सीमा नाका गौरीभन्टा र गड्डा चौकी भएर अहिले घर फर्किनेहरूको घुइँचो नै लाग्न थालेको छ। विगतको तुलनामा सहज भए पनि चेक जाँचको क्रममा सीमा नाकामा भारतीय सुरक्षा बल एसएसबीले भने अनाहकमा दुख दिने गरेको यात्रुहरूको गुनासो छ। सुदूरपश्चिम लगायत नेपालका विभिन्न स्थानबाट भारतका विभिन्न सहर पुगेकाहरू दशैं तिहार जस्ता चाडपर्व मनाउन फर्किने क्रम जारी छ। केही वर्षेभरि त कोही केही महिनाको लागि काम गर्न गएकाहरू घर फर्किएको घुइँचो गौरीफन्टा र गड्डा चौकीको नाकामा देख्न सकिन्छ। दशैं मनाउन घर फर्किएका नेपालीहरूलाई चेक जाँचका लागि सीमामा विगतको भन्दा केही सहज भए पनि भारतीय सुरक्षा बल एसएसबीले भने दुख दिन छाडेका छैनन्। भारतीय कस्टमले समेत आवत जावतमा सहज बनाएको बेला भारतीय एसएसबीबाट चेक जाँचका नाममा घर ल्याएका सामान ल्याउन समस्या भइरहेको छ। चेक जाँचका क्रममा झोला नै च्यात्ने दुर्व्यवहार गर्ने गरेको यात्रुहरूको गुनासो छ। चेक जाँचका नाममा 4 र 5 घण्टा कुराउने र ल्याएको सामान नै तितर बितर पार्ने किसिमको समस्या भोग्नु परेको हो। भारतीय प्रहरीले पनि सिधै रकम नलिई गाडी स्टाफ मार्फत रकम लिइरहेको पनि नेपालीहरूको गुनासो छ। घर फर्किने नेपालीहरूलाई कुनै समस्या नहोस् भनेर विभिन्न नाकाहरूमा सीमा सहायता कक्ष राखिएको छ। सहायता कक्षमा नेपाली प्रहरी, सशस्त्र प्रहरी र भारतीय सुरक्षा बल एसएसबी पनि बस्ने गरेका छन्। कैलालीका प्रमुख जिल्ला अधिकारी यज्ञ राज बोहरा भने विगतका तुलनामा सीमा नाकाको शास्ति सुधार भएको र देखिएका समस्या समाधानका लागि पहल गर्ने धारणा राख्नुभयो। अर्कोतिर सीमा नाकामा लुटपाट र ठगीका घटनाहरू पनि बढ्दै गरेका छन्। भारतीय कस्टम टाँगा, म्याजिक र अट्टो लगायतका सवारी साधनबाट यात्रुहरू लुट्ने र ठगिने गरेका हुन्। कञ्चनपुरका प्रहरी प्रमुख एसपी दिनेश आचार्य र यात्रुहरूसँग सोधपुछ गरी बढी भाडा लिने सवारी साधनबाट भाडा फिर्ता गराई कारवाही समेत गरिएको बताउनुभयो। यस वर्ष विगतको तुलनामा सुधारमुख भए पनि सबैलाई निर्धक्कसँग आउन सक्ने अवस्था अझै बन्न सकेको छैन।
देदलधुराका किसानहरू बदलिदो मौसम परिवर्तनसँगै उत्पादन घटेपछि तरकारी खेतीमा जलवायु अनुकूल कृषि प्रविधि अपनाउन थालेका छन्। जिल्लाको भागेश्वर गाउँपालिका किसानहरू सङ्गठित भई भागेश्वर कृषक समूहमा स्थापना गरिएको जलवायु अनुकूल कृषि प्रविधि सिकाइ केन्द्र मार्फत तरकारी बालीमा विभिन्न प्रविधि प्रयोग गर्दै आइरहेका छन्। स्थानीय किसानहरूले बाह्य विषादीको प्रयोग हटाएर आफैले उत्पादन गरेको मलको प्रयोग गरी विषाद मुक्त तरकारी उत्पादन गरिरहेका छन्। स्थानीय स्तरमा निर्माण गरिएको झोल मलको प्रयोगले बिरुवालाई आवश्यक खाद्य तत्त्व प्रदान गर्नुको साथै किरा भगाउने तथा विषादीको रूपमा प्रयोग गर्ने गरिएको छ। किसानहरूले आलु, बन्दा, काउली, तिते, करेल, टमाटर, खुर्सानी लगायतका विभिन्न तरकारी उत्पादन गर्दै आएका छन्। पहिलो पटक थालिएको प्रविधिले उत्पादनमा निकै अन्तर देखिएको किसानहरूले बताएका छन्। थोरै जनशक्तिले ठूलो मात्रामा उत्पादन गर्न सकिने भएपछि यहाँका किसानहरू तरकारी खेतीमा नयाँ मेचिङ प्रविधि प्रयोग समेत गरिरहेका छन्।
गाउँपालिका वार्ड नम्बर 4 ऐडुमरा। मेरो नाम चम्पासिंह बुढाएर, म भूपू हसै पनि हो। रिटायर भएर म यो सरले मर्चिङ सिस्टम आउनुभयो, हाम्रो समूह अनुगत दिनुभयो, तपाईँ मिहिनेत गर्नुहुन्छ ल गर्नुहोस् भने मैले 5 बाई 10 को 10 मिटरमा यो मर्चिङ गरेँ अनि कन्ट्रोल पनि त्यति गरेँ सर। गर्दाखेरि मर्चिङमा धेरै फाइदा भयो सर। मर्चिङमा किन 5 बाई 10मा कमसेकम 2 क्विन्टल फल्यो मेरो, 2 क्विन्टल फल्यो। उसमा कन्ट्रोल रुममा भन्नाले उसले बिना मर्चिङमा चाहिँ रोगले च्यापेर 70-80 किलोभन्दा पनि बढी फलेन।
अर्को सिजनमा के पुरै मल्चिङ गरेर लगाउनुहुन्छ?
पाएपछि गर्छु सर, म आफू पनि गर्छु। थोडा मलाई फाइदा पनि हुन्छ, किनभने काम गर्न मलाई एक्लो मान्छे हुनाले काम गर्न सजिलो भयो।
परम्परागत कृषि बालीले उत्पादन कम हुनुको साथै परिवारका लागि वर्षभरि खाना समेत नपुग्ने गरेकोमा तरकारी खेती सुरु गरेपछि यहाँका किसानहरू घर खर्चका साथै बचत समेत गर्न थालेका छन्। घर धन्दामा सीमित महिलाहरू यति बेला खेतीबारीमा तरकारी खेती सुरु गरी व्यवसायी बनेका छन्। खेती बालीमा विभिन्न जङ्गली जनावरहरू सखा पार्ने गरेकोमा तरकारी खेती सुरु गरेपछि जङ्गली जनावरको आतंक हटेको र खेतीबारीमै उत्पादन गरिएको तरकारीले परिवारको खर्च धान्न सहयोग पुगेको उनीहरू बताउँछन्।
नाम कमला दमाई हो, ऐडुङ्रा गाविस बगरकोट भागेश्वर गाउँपालिका वार्ड नम्बर 4। यो बाली अन्न बाली लाउँथे सर। अब अन्न बाली लाउँदा त्यो वन जङ्गलको जनावरले नाश पार्थेन। अहिले त सर त्यो वनको जनावरले धेरै नाश पार्छ। यो तरकारी लाउँदाखेरि के छ भने अहिले बच्चालाई पढाउनलाई पुगेको छ, खानालाई पुगेको छ, अनि अन्य सबै कुरा यो तरकारीले भ्याएको छ सर। अब अन्न बालीले के हुन्थ्यो भने खानालाई मात्र पुग्थ्यो, छोराछोरीलाई पढाउनलाई पुग्थेन, सबैतिरको समस्या हुन्थ्यो। अब अहिले त ठिक छ। अब त्यो एनजिओ आउँदाखेरि अहिले चाहिँ यो सिकायो, यसरी लाउनुपर्छ, यो ड्याङ बनाउनुपर्छ, इति बाई इति लाउनुपर्छ भन्ने कुरा सबै सिकायो। अनि हामीहरूले अनुभव पायौँ। त्यो अलिअलि अब रोग किराको सुधार भयो सर। अहिले धेरै फस्टाएको छ तरकारी।
किसानहरूलाई जलवायु अनुकूल प्रविधि सिकाएर मानव स्वास्थ्यका साथै किसानहरूको जीविकोपार्जनमा टेवा पुगेको सहयोगी संस्थाको ठहर छ।
मेरो सबैलाई नमस्कार। मेरो नाम किरण भूषाल। म यस जलवायु अनुकूलन कार्यक्रममा कार्यक्रम संयोजकको रूपमा काम गरिरहेको छु। भागेश्वर गाउँपालिकामा सञ्चालित छ। यसै गरी नै इसिमोड र सिप्रेडको चाहिँ प्राविधिक सहयोगमा यो कार्यक्रम वन मन्त्रालय अन्तर्गत 41वटा चाहिँ हाम्रो स्थानीय तहमा चाहिँ यो कार्यक्रम सञ्चालन भइरहेको छ। जस अन्तर्गत हामीले भागेश्वरमा चाहिँ कृषकहरूलाई चाहिँ जलवायु अनुकूलित प्रविधिहरू चाहिँ हामीले चाहिँ पस्किएका छौँ र उहाँहरूले चाहिँ त्यसमा चाहिँ कार्यहरू गरिराख्नु भएको छ, जसले गर्दाखेरि चाहिँ उहाँहरूको खेतबारीमा लागेका रोग किराहरूलाई चाहिँ उहाँहरूले सजिलै पासोहरूको प्रयोग गरेर अथवा चाहिँ घरमै बनाएका झोलमोलहरू यताउतिहरूको प्रयोग गरेर चाहिँ उहाँहरूले चाहिँ नियन्त्रण गरिराख्नु भएको छ र त्यसले उहाँहरूको स्वास्थ्यदेखि लिएर जीविकोपार्जनमा एकदमै राम्रो चाहिँ प्रतिकूल चाहिँ वातावरण पैदा गरेको चाहिँ उहाँहरूले।
यसरी किसानहरूले ट्राइको कम्पोस्ट बनाएर बिरुवाहरूलाई रोगबाट बचाउनुको साथै बिरुवाको वृद्धि विकासको लागि समेत प्रयोग गरिरहेका छन्। बिरुवामा लाग्ने किरा न्यून गर्नका लागि फेरि फेरोमेटको प्रयोग गरेर किरा मार्ने गरेको किसानहरूले बताएका छन्। सुदूरपश्चिम तरकारीको भण्डारको रूपमा परिचित डडेलधुरा जिल्लाका किसानहरू प्रविधि मैत्री बन्दै गएपछि उनीहरूले उत्पादन समेत बढाइरहेका छन्।